फाइनल खेलका प्रमुख रेफ्रीमा हुनुहुन्छ यस विद्यालयका पूर्व विद्यार्थी तथा म्याग्दी जिल्लाका।
लगिनमा क्या इन्द्रेन टोलमा।
समाउन
लगिनमा छ दिनु, लगिनमा होटल लगिनमा।
त्यसलेहरू सुत अगाडि बनाइदियो।
इन्द्रेन टोलमा क्या, इन्द्रेन टोलमा। इन्द्रेन टोलकै हुलाक चोकको भित्र, हुलाक चोकको भित्र।
खेलाउन आउँदैन रहेछ।
किपर थियो नि गोलको, किपर थियो। घोडा दौडे जस्तो दौडिन्छ भने।
ब्याकभन्दा अगाडि बस्नु पर्ने नि त रहेछ। फुटसलमा तल छ।
पौडी पनि है।
पछाडि जर्सीमा लेखेको हुन्छ त। समुदायको त हालिसक्यो। के केले हराइदियो?
कसले जितेको छ? गोल बनाएको छैन, भर्खरै खेलेको है। अघि नै आउनु परेछ त, त्यहाँ जन्ती पनि गएछ कि भर्खरै। त्यहाँ बाबा छापर राख्ने भनेको थियो, खै त त्यही के पोखरा। ल यो त मात्रै गएछ है त्यहाँ त। ल है अब बनायो क्या अघिको जस्तो भयो। स्याप्प समाज त्यसरी हान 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 हान। ओइ ल्या।
ख्याप भएको जानकारी। यस्तै गरी दिव्या गोली तयारी अवस्थामा बस्दिनु होला।
यसै गरी मैले बेनी नगरपालिका वडा नम्बर 8 का वडा सदस्य हिरा पुनजीलाई देखिरहेको छु। उहाँलाई स्टेजमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हिरा पुन दाई स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले पत्रकार
बराबर खाएकी छन् तिनीहरू पनि सँगसँगै खेल्ने।
देश विदेशमा रहनुभएका यस बेनी बोर्डिङ क्लबलाई अध्यक्ष लक्ष्मण थापाज्यूलाई पनि आसन ग्रहणको लागि म।
छिटो नबसेको खेल भने सुन्दैनस्। खिपे क्याप्टेन बेइज्जत गरेको के?
गयो नि भएन।
बिस्तारै बिस्तारै लैजा लैजा,
ए कल गर न, कल गर। भित्र मिलाएर
मिलाएर मजाले हान्छ।
भित्र। ए परवीन
छोड्दे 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 छोड्दे।
परवीन त्यसो भए भित्र छिर्न। बढाइ बढाइ परवीन।
ल ल ल ल परवीन।
ठिक छ ठिक छ ठिक छ। ओ अनिस पुरै बल फालिस् का।
यसै गरी लामो प्रतीक्षा पछि अहिले बेनी सामुदायिक माध्यमिक विद्यालयले उत्कृष्ट गोल गर्न सफल र हालसम्मको खेलको नतिजा बेनी सामुदायिक 1 छ भने बुद्ध एकाडेमी 0, 1-0।
सब छोड्दै केटाहरू अगाडि चाहिँ पछाडि।
अन्तिम 4 मिनट बाँकी।
अरुण अघि जाके अघि अरुण।
यसै गरी बेनी सामुदायिक माविले एक गोलमा एक गोल थपी 2 गोल गर्न सफल भने बुद्ध एकाडेमी 0। यस खेल लगत्तै हामीले पुरस्कार वितरण कार्यक्रम रहेको हुँदा सम्पूर्ण तयारी अवस्थामा बसिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
सङ्केत गर्दै अब 11औँ बेनी बोर्डिङ कप 2079 सामुदायिक सरी बुद्ध एकाडेमीको खेलाडीहरू म भन्न गइरहेको छु र यस प्रमाणपत्रमा अनिस विक भएको छ। यसै गरी टिम कोचमा हुनुहुन्छ प्रवीण श्रेष्ठ। यसै गरी टिम म्यानेजरमा हुनुहुन्छ सचिन शाक्य। यसै गरी खेलाडीहरू हुनुहुन्छ दिनेश गिरी, मुनेश पुन, सुजन पाइजा, विनोद थापा, सज्जन परियार, विपिन कार्की, अनिस परियार, अविनाश किसान, बिम्ब छेत्री, निश्चल साई। अध्ययन क्लास 10 बोइजबाट राइजिङ प्लेयरको सहयोग भएको थियो। यो राइजिङ प्लेयर लिटल गार्डन एकाडेमीबाट जर्सी नम्बर 10 का उज्जवल केसी। कोही उहाँ उज्जवल केसी अथवा लिटल गार्डनको प्रतिनिधित्व कोही गर्नुभएको छ भने सफल हामीलाई यस कप बेस्ट प्लेयरको ट्रफी यस विद्यालयका पूर्व विद्यार्थी आदर्श केसीबाट सहयोग भएको थियो। उहाँलाई अगाडि आउनका लागि म हार्दिक अनुरोध गर्दछु। आदर्श केसी र एनिवान गेस कुन स्कुलबाट हुनसक्छ बेस्ट प्लेयर? अलि साह्रो भन्नु पऱ्यो क्या। गुड। बेनी सामुदायिकबाट सुजन पाइजा। खेलमा हार जित भए पनि एउटा टिम भनेको सबै कुराहरू भरिपूर्ण भएको टिम हुनुपर्छ, जहाँ कि अनुशासनदेखिबाट लिएर सबै कुरा त्यसलाई हामीले बेस्ट टिममा राखेका छौँ। र बेस्ट टिम 11 बेनी बोर्डिङ कपको बेस्ट टिम पाउन सफल। एनी गेस? बादमा बाँकी नै छ है, एकछिन केही छिन धैर्य धारण गरिदिनु हुनको लागि सम्पूर्णमा अनुरोध गर्दछु। र यस्तै गरी बेस्ट सेकेन्ड ट्रफी तथा पुरस्कार लिइदिनु हुनको लागि टिम कोच, टिम म्यानेजर लगायत सम्पूर्ण बुद्ध एकाडेमीका टिमलाई अहिले सम्पूर्ण खेलाडीहरूलाई स्टेजमा आइदिनु होला। फर्स्ट सरी सेकेन्ड द्वितीय हुन सफल बुद्ध एकाडेमी। आउनुहुन्छ सुन्दर छ।
बहिनी थोरै पछाडि आउनु त।